नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। एसइई परीक्षामा 47.86% विद्यार्थी उत्तीर्ण, दुई विषयमा मात्रै अनुतीर्ण हुनेहरुको मौका परीक्षा साउन 18 र 19 गते। बाढी पहिरो प्रभावित जनतालाई तत्काल राहत उपलब्ध गराउन सांसदहरुले गरे सरकारको ध्यानाकर्षण, सडक र खानेपानीको समस्या समाधान गर्न माग। पाकिस्तानको दक्षिणी शहर कराँचीमा अत्यधिक गर्मीका कारण 6 दिनमा 500 भन्दा बढीको मृत्यु, हजारौं अस्पताल भर्ना। र अफगानिस्तानविरुद्ध एकपक्षीय जित हात पार्दै दक्षिण अफ्रिका पहिलो पटक टी-20 विश्वकपको फाइनलमा, अफगानिस्तान 9 विकेटले पराजित। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसइई को नतिजा सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले गत चैतमा सञ्चालित एसइई परीक्षाको नतिजा आज सार्वजनिक गरेको हो। परीक्षामा सहभागी मध्ये 47.86% मात्र 11 कक्षामा भर्ना हुन पाउने भएका छन्। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार परीक्षामा सहभागी 4,64,765 विद्यार्थी मध्ये 2,22,472 जना कक्षा 11मा भर्ना हुन योग्य भएका छन्। बोर्डका अनुसार नन ग्रेडिङ एनजी हुने विद्यार्थीको संख्या 2,42,313 छ। तीमध्ये दुई विषयमा एनजी हुने विद्यार्थी संख्या 1,15,834 छ। उनीहरू यही साउन 18 र 19 गते हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने अध्यक्ष शर्माले बताउनुभयो।
जिपिए 2.40 देखि 2.80 ल्याउने 41,177 जना, त्यस्तै जिपिए 20.80बाट 3.20 ल्याउने 78,874 जना र जिपिए 3.20 देखि 3.60 ल्याउने 68,256 जना र जिपिए 3.60बाट 4सम्म ल्याउने 31,209 जना र एनजी यतिजना चाहिँ जिपिए ल्याउन सफल भएको छ। र त्यसबाहेक अरू चाहिँ टोटल 2,42,313 जना नन ग्रेडेडमा परेका छन्।
उक्त परीक्षाको नतिजा एक महिनामा प्रकाशित हुने बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसइई को नतिजा सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले गत चैतमा सञ्चालित एसइई परीक्षाको नतिजा सार्वजनिक गरेको हो। परीक्षामा सहभागी मध्ये 47.86% मात्र 11 कक्षामा भर्ना हुन पाउने भएका छन्। आज सार्वजनिक एसइई परीक्षाको नतिजालाई लिएर विराटनगरका शिक्षाविद धर्मानन्द खरेल के भन्नुहुन्छ, यस विषयमा हामीसँग थप कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। धर्मानन्दजी, एसइई को परीक्षा हेर्दा, नतिजा हेर्दा आधाभन्दा बढी विद्यार्थी अनुत्तीर्ण भए, यसलाई तपाईँले कसरी हेर्न सक्नु भएको छ?
धन्यवाद कान्तिपुर टेलिभिजनलाई। म विराटनगरबाट बोलिरहेको छु। खास गरिकन यसपालिको 2078 यो 79 80 सालको चाहिँ एसईको परीक्षाको नतिजा आज प्रकाशित भएको अवस्था छ। यसमा 47.86% उत्तीर्ण र 52.14% एनजी भन्ने खालको कुरा चाहिँ एसई परीक्षा नियन्त्रण कार्यालयबाट आएको देखिन्छ। र यसमा एनजी आउने विद्यार्थी फेल भएको भन्ने खालको कुरा पनि आइरहेछ। योभन्दा पहिला यो ग्रेडिङ सिस्टममा गइसकेपछि फेलको कुरा हटाउनुपर्छ भनेर पनि आएको अवस्था थियो। यो पालिबाट चाहिँ एनजी आउने विद्यार्थी फेल हुन् भन्ने खालको कुरा पनि आएको छ। यो नयाँ परिमार्जन कसरी आयो, यो विषयले अलिकति विद्यार्थीलाई चाहिँ प्रभाव पार्ने हो कि मानसिकतामा भन्ने खालको कुरा एउटा विषय देखिरहेछ। अर्को विषय के देखिन्छ भन्दा यसपालि यो थ्योरीमा चाहिँ एनजी 35%मा, प्र्याक्टिकलमा एनजी 40%मा गरेर अलग अलग पास हुने पद्धति यसपालिबाट लागू गरेको भन्ने थाहा पाइएको छ। त्यस्तै गरी नयाँ कोर्स 10 क्लासको परिवर्तित कोर्सको पहिलो ब्याच, यो पछिल्लो परिवर्तित कोर्सको पहिलो ब्याच यसैपालिको परीक्षामा सामेल भएको भन्ने पनि आएको अवस्था चाहिँ सुनिरहेको छु। त्यसले गर्दाखेरि यी दुईटा फ्याक्टरले बच्चाहरूमा अलग अलग थ्योरी र प्र्याक्टिकलमा अलग अलग मार्किङ गर्ने अलग अलग पास हुनुपर्ने र नयाँ नयाँ कोर्सको परिमार्जन अनि त्यसमा परीक्षाको सञ्चालन को चाहिँ प्रभाव, यी कुराले गर्दाखेरि लगभग 50% भन्दा माथि 52% लगभग र 48% लगभग विद्यार्थीको अवस्था पास र फेलको अवस्था छ। 52% विद्यार्थी फेल हुने भनेको राज्यको लागि, राज्यको लगानीको लागि यो अलि बढी गम्भीर र विश्लेषणयुक्त अवस्थामा छ। यसमा 1 लाख समथिङ चाहिँ यो दुई विषयको यो अपग्रेडिङ परीक्षामा जाने देखिन्छ। बाँकी विद्यार्थीहरू अरू दुईभन्दा बढी विषयमा एनजी आएका विद्यार्थीहरू पछि गएर रेगुलरको इक्जाममा चैतमा हुने एसएलसी के अरे एससी परीक्षामा सामेल हुनुपर्ने देखिन्छ अहिलेको परीक्षा नियन्त्रण कार्यालयको व्यवस्था अनुसार। यसले गर्दाखेरि त्यो धेरै विषय, दुई विषयभन्दा बढी विषय लाग्ने बच्चाहरू अब ड्रप आउटमा जाने सम्भावना बढी गइरहेछ। उनीहरूको चाहिँ यसै पालिको पनि यहाँ मैले आँकडा तथ्याङ्कको आधारबाट हेर्दाखेरि ग्रेड वृद्धि परीक्षा चैतमा भएको ग्रेड वृद्धि परीक्षामा 21,000 विद्यार्थीले परीक्षा दिएको मैले तथ्याङ्क पाएको छु। यो कतिको के अरे डाटा चाहिँ कतिको सान्दर्भिक छ, यो चाहिँ परीक्षा नियन्त्रण कार्यालयले हेरोस्। पहिला पनि धेरै ग्रेड वृद्धि परीक्षा दिन सामेल हुने विद्यार्थी धेरै नै भएको मैले सुनेको छु। खालि 21,000 विद्यार्थीले परीक्षा दिए भनेपछि विद्यार्थी यहाँ हराए। अब विद्यार्थी को करियर त्यहाँ रोकियो, अब ड्रप आउट भयो र अगाडि बढ्ने बाटो उनीहरूको रोकियो। यसलाई राज्यले कसरी समाधान खोज्छ, यसपालिको पनि त्यो देखिन्छ। र हाम्रो एनजी आउने विद्यार्थी 52% विद्यार्थीमा ग्रेड वृद्धि परीक्षामा जाने विद्यार्थी पास भएका, त्यसबाट पास भएका विद्यार्थी त कलेज जालान् अथवा 11-12 पढ्न जालान्, त्यसबाट पनि भोलि फेल भएको अवस्था पनि हुनसक्छ। र यी फेल भएका विद्यार्थीलाई राज्यले कसरी सम्हाल्ने, उनीहरूको करियर विकासमा, उनीहरूको जीवन जीविकाका विषयमा अगाडि बढ्ने विषयमा कसरी सोच्ने, यो बढी गम्भीर विषय देखिन्छ। र यसलाई हजुर
धर्मानन्दजी, जसरी तपाईँले अघि शिक्षामा सरकारले गरेको अर्बौं लगानीको कुरा गर्नुभयो, तर मुख्य विषय जस्तै अब अङ्ग्रेजी, गणित र विज्ञानमा पनि सबैभन्दा धेरै अनुत्तीर्ण भएको छ, यसले के सङ्केत गर्छ त?
यसले के देखाउँछ भन्दाखेरि आम रूपमा शिक्षकहरूको विद्यालयमा शिक्षकहरू चाहिँ विषयका शिक्षकहरू को अपर्याप्तता देखाउँछ र कतिपय विद्यालयहरूमा शिक्षकहरूको चाहिँ भरपुर मात्रामा समयमा चाहिँ उपस्थित गराउन नसक्ने र अनि विद्यार्थीहरूले त्यत्तिकै गएर परीक्षामा बस्नुपर्ने। अब हाम्रो चाहिँ शिक्षक सेवा आयोगको परीक्षा एक वर्ष लाग्ने अनि त्यहाँबाट समयमा विद्यालयमा शिक्षक पुरा गर्न नसक्ने र विद्यालयमा दरबन्दी समयमा दिन नसक्ने सरकारले र एसइई परीक्षाको नतिजा मात्रै विश्लेषण गर्ने र अनि त्यहाँबाट नतिजा मात्रै खोज्ने त्यो अवस्थाले यो परीक्षामा जहिले पनि प्रभावित भइरहन्छ र बच्चाहरू जहिले पनि खास गरी अङ्ग्रेजी, विज्ञान, गणितमा फेल हुने अवस्था देखिन्छ। र विद्यालयमा यी तीन विषयका शिक्षकहरू अभावै देखिन्छ र यो लाइसेन्सको प्रणाली र अनि अहिले विदेश जाने विद्यार्थी, खास गरिकन अलि जान्ने विद्यार्थीहरू चाहिँ विदेश जाने चलनले गर्दा यो अङ्ग्रेजी, विज्ञान र गणितका टिचरहरू आयोगमा चाहिँ जति आयोग कोटा खोलिएको हुन्छ त्यति पनि पास भएको अवस्था पनि देखिँदैन र कम्पिटिसन पनि कम भएर गएको देखिन्छ। यसले गर्दाखेरि अलिकति हामीले राज्यको पक्षबाट गम्भीर रूपमा सोच्नुपर्ने अवस्था मैले देखेको छु।
धर्मानन्दजी, जसरी अब पहिला पहिला यो एसइई परीक्षालाई एउटा आइरन गेट भनेर भन्ने चलन थियो र गत वर्षदेखि 2-3 वर्षदेखि जसरी अब फेल नगर्ने नीति अँगालिएको थियो होइन, अब यसपालि उत्तीर्ण हुने भन्दा धेरै अनुत्तीर्ण धेरै हुनु नीतिगत कारण हो कि गुणस्तर नै खस्केको हो त हाम्रो शिक्षाको?
यसलाई नीतिगत कारण नै भन्छु म,
त्यसलाई अलिकति विस्तारमा बताइदिनुहोस् त, कसरी के नीतिगत कारण हुन सक्छ?
यसलाई नीतिगत कारण भन्छु। यसलाई नीतिगत कारण किन भन्छु भने हाम्रो नीति निश्चित भएन। अब पोहोर सालसम्म थ्योरी र प्र्याक्टिकल दुइटै जोडेर पास गर्ने चलन थियो। यसपालि अब यो थ्योरी र प्र्याक्टिकल अलग अलग पास गर्नुपर्ने नीति यो नयाँ आयो नि त। त्यस्तै अब नयाँ कोर्स पनि आयो।
नयाँ कोर्स पनि यसपालिदेखि लागू भयो। विद्यार्थीहरूले चाहिँ तयारीका लागि पुराना कोर्स, पुराना प्रश्नपत्रहरू, पुराना सोलुसनहरूलाई चाहिँ उनीहरूले इस्तेमाल गर्न अथवा प्रयोग गर्न पाएनन्। नयाँ मोडलमा फेस गर्नुपर्ने अवस्था अनि अपर्याप्त समयमा पर्याप्त टिचर नपाउने, अन्त यी कारणले गर्दाखेरि विद्यार्थी फेल भए र फेल पार्ने सिस्टम बन्द गरियो भनेर घोषणा गरिएको विषय फेरि यो एनजी भनेको चाहिँ फेलै हो भन्ने कुरा भएर अगाडि बढ्न नपाउने बाटो भएपछि यसले त अब्सट्याकल सिर्जना गर्यो, यो राज्यको नीतिभित्रै पर्यो। राज्यको नीतिभित्र परिसकेपछि अब ती बच्चाहरू ड्रप आउट भएर गयो भनेदेखि अब तिनीहरूको भोलिको भविष्य करियर चाहिँ कसरी बन्ने भन्ने कुरा चाहिँ राज्यले सोच्नुपर्ने अवस्था देखिन्छ।
अब हामीहरूमा शिक्षा मन्त्री पनि नयाँ हुनुहुन्छ। अब तपाईँ यदि सुझाव दिनु पर्यो भने के सुझाव दिन चाहनुहुन्छ? जसरी अब शिक्षामा अर्बौंको लगानी भइरहेको छ, यसरी विद्यार्थीहरू पनि अनुत्तीर्ण भइरहेका छन्।
विद्यालयमा शिक्षक पुर्याउने, समयमा शिक्षक आयोगबाट एपोइन्टमेन्ट गर्ने कुरामा पुर्याउने, अनि दरबन्दी कम भएका ठाउँमा दरबन्दी पुर्याउने र विद्यार्थीलाई भरपुर मात्रामा अभ्यास गराएर परीक्षामा सामेल गराउने यो वातावरण शिक्षा मन्त्रीज्यूले प्रयत्न गर्नुपर्छ वातावरण तयार गर्नका लागि। र मौजुदा विद्यालयहरूमा चाहिँ आवश्यक भौतिक सुविधादेखि लिएर यी पाठ्यपुस्तक, नयाँ पाठ्यपुस्तक पाठ्यक्रमका आधारमा पढाउनका लागि तालिमको व्यवस्था पनि गर्नुपर्ने हुन्छ, प्रशिक्षण टिचरलाई प्रशिक्षणको व्यवस्था पनि गर्नुपर्ने हुन्छ र नीतिमा चाहिँ कन्सिस्टेन्सी आउनुपर्छ। नीतिमा कन्सिस्टेन्सी ल्याउने कुरामा सबै ढङ्गले सरकार चाहिँ के हुनु पर्यो भन्दा प्रतिबद्ध हुनु पर्यो। अब 2 वर्षमा 3 वर्षमा एउटा नीति ल्यायो, फेरि फेरबदल गर्यो, अर्को नीति ल्यायो, फेरि फेरबदल गर्यो, अनि विद्यार्थी धेर फेल भयो भने नीति परिवर्तन गर्यो धेर, अनि फेरि एक ढङ्गले अगाडि बढ्न खोज्यो, फेरि त्यसलाई नयाँ किसिमले यो थ्योरी र प्र्याक्टिकल दुइटै जोडेर ल्याउने नीति थियो। त बिचमा के नीति आइदियो भन्दाखेरि युनिभर्सिटीमा अनि 11-12मा एससीमा पनि के थपियो त भन्दाखेरि थ्योरी र प्र्याक्टिकलको सामञ्जस्यता हुनु पर्यो नि भन्ने कन्सेप्टबाट फेरि ल्याइयो। अब ब्याचलर पढ्ने बच्चाहरूको सवालमा एउटा विषय होला, 11-12 पढ्ने विषयको सवालमा एउटा होला, 11-12 पढ्ने बच्चाहरूको सवालमा एउटा विषय होला, 10औं क्लास पढ्ने बच्चाको विषयमा चाहिँ थ्योरी प्र्याक्टिकल दुइटै अलग अलग पास हुनुपर्छ भन्ने कन्सेप्ट ल्याइसकेपछि बच्चा प्र्याक्टिकल चाहिँ कति हुन्छ अनि थ्योरीको तयारी कति हुन्छ, कति गर्न सकेको हुन्छ, प्र्याक्टिकल परीक्षाको चाहिँ मर्यादा कति पालन भएको हुन्छ, यसको आधारबाट हेर्दै हो भने बच्चाहरू धेरै एनजी आउने अवस्थाले बच्चालाई अन्याय चाहिँ परेको अवस्था देखिन्छ र यी बच्चा भिक्टिम भएको अवस्था देखिन्छ।
धर्मानन्दजी, अब अन्तिममा एउटा बताइदिनुहोस्, जसरी अब निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयमा विद्यार्थीहरू धेरै अनुत्तीर्ण भएका छन्, अब यो विषयगत शिक्षक अभावले मुख्य विषयमा समस्या देखिएको हो कि होइन?
विषयगत शिक्षककै सवालले हो, विषयगत शिक्षककै सवालले हो। अब निजी र म चाहिँ निजी र सामुदायिक विद्यालयको तुलना म अहिले तत्काल गर्ने अवस्था छैन, यसका लागि अलि बढी के अरे छलफल गर्न जरुरी छ, समय थोरै हुन सक्छ। तर पहिलाको तुलनामा सामुदायिक विद्यालयको पनि नतिजा तुलनात्मक रूपमा बढेकै छ होइन, मेहनत पनि गराएकै छन्। तर सबभन्दा विद्यालयमा हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि सामुदायिक विद्यालयमा खास गरी सामुदायिक विद्यालयको कुरा गर्छु। सामुदायिक विद्यालयमा चाहिँ टिचरको पर्याप्तता चाहिँ धेरै विद्यार्थी भएका ठाउँमा पनि टिचरको पर्याप्तता, शिक्षकको पर्याप्तता, अनि थोरै विद्यार्थी भएका ठाउँमा पनि समयमा शिक्षक उपलब्ध गराउनु पर्ने, अब यो चाहिँ आयोगबाट पनि समयमा टिचर दिनुपर्ने, त्यस यी मूलभूत विषयहरूको शिक्षकहरूलाई कसरी फास्ट ट्र्याकबाट चाहिँ उपलब्ध गराउन सकिन्छ, फास्ट ट्र्याकबाट चाहिँ गराउन सकिन्छ भन्ने खालको कुरामा अहिलेको सरकारमा रहेका के अरे खास गरी विज्ञान तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बढी ध्यान दियोस् र आम सबै मन्त्रालयहरूले सरकारको यो पार्ट नै भएको हुनाले सरकारले ध्यान दियोस् र धेरै विद्यार्थी फेल हुने वातावरण तयार चाहिँ नहोस् भन्ने म चाहिँ यही सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विराटनगरका शिक्षाविद धर्मानन्द खरेल। आज सार्वजनिक एसइई परीक्षाका नतिजालाई लिएर हामीले उहाँसँग कुराकानी गर्यौं।
प्रतिनिधि सभाको बैठकमा सांसदहरूले बाढी पहिरोको मारमा परेका जनतालाई तत्काल राहतका लागि सरकारको ध्यानाकर्षण गरेका छन्। संसदको आजको बैठकमा आकस्मिक समयमा बोल्ने सबै सांसदहरूले अहिले देशका विभिन्न भागमा जनताहरू बाढी पहिरोको चपेटामा परिरहेकाले उनीहरूका लागि तत्काल राहतको काम गर्न सरकारसँग माग गरेका छन्। सांसदहरूले अहिले कतिपय स्थानमा मानिसहरूको ज्यान नै गएको, कतिको घरबास बगाएर अलपत्र परेको अवस्थामा त्यसतर्फ सरकारले तदारुकताका साथ काम गर्नुपर्ने उनीहरूको भनाइ छ। अहिले सडक खानेपानीलाई समेत बाढीले असर गरेको भन्दै त्यो समस्या समाधानका लागि समेत उनीहरूले सरकारसँग माग गरेका छन्।
क्षतिपूर्ति र घाइतेको उचित उपचारको प्रबन्ध र विस्थापित परिवारलाई तत्काल राहत र पुनर्स्थापनाको लागि पहल गर्न चाहिँ सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु।
विपदबाट पीडितहरूलाई स्थानान्तरण गर्न अथवा पुनर्वासको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एक वर्ष अगाडि ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु।
विराटनगर अहिले कुनै किसिमको आवत जावत गर्ने स्थिति छैन। सरकारले त्यसको चाहिँ कसरी त्यसको व्यवस्थापन गर्ने, कसरी चाँडै उद्धार गर्ने, त्यो कुराको अहिले चाहिँ ध्यान दिइराखेको छैन। विराटनगर पुरै जलमग्न भएको कारणले सम्बन्धित निकायले कसरी सुन्ने र हामीले अहिले सरकारलाई विशेष ध्यान दिन लाउन चाहन्छु कि तपाईँलाई कुराले चिउरा भिज्दैन, त्यसको निम्ति दही मोही चाहिन्छ भन्ने जस्तै अहिले सरकारले तुरन्त त्यहाँको उद्धार गर्नु पर्यो। खालि कुराले यहाँ ठुल्ठुला डिङ हानेर भएन, यहाँ चाहिँ ठुल्ठुलो कुरा गरेर भएन, त्यहाँ गएर तुरन्त उद्धार गर्ने।
यसैबीच जनमत पार्टीका सांसद अब्दुल खानले मिर्चैया नर्सिङ क्याम्पसले अवैध रूपमा शुल्क उठाएको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले कान्तिपुर टेलिभिजनले त्यो विषयमा जानकारी प्रसारण गरेको उल्लेख गर्दै सरकारले गर्ने काम मिडियाले गरेको छ, त्यो विषयमा सरकारको धारणा के छ भन्दै जवाफ माग गर्नुभएको छ।
कान्तिपुरले सिराहाको मिर्चैयामा सञ्चालित मिर्चैया हेल्थ नर्सिङ क्याम्पसले विद्यार्थीहरूसँग अवैध रूपमा लाखौं रकम असुली गरेको विषय पर्दाफास गरेको छ। सिटिभिटीले तोके बमोजिम 3 वर्षे नर्सिङका लागि 4,75,000 शुल्क मात्रै लिन पाइन्छ, त्यो पनि पहिलो किस्तामा 1,90,000 मात्रै लिन पाइन्छ। तर यो कलेजले एकै वर्षमा विद्यार्थीहरूसँग झन्डै 4 लाखसम्म असुलेको बैंक भौचरहरू नै सार्वजनिक भएका छन्।
यस्तै विषय समयमा बोल्दै सांसदहरूले किसानहरूको समस्या समाधान गर्ने विषयमा सरकारले ध्यान दिन आग्रह गरे। त्यस्तै बीआरआई परियोजना अगाडि बढाउँदा सरकारले ऋण नभएर अनुदानमा जानुपर्ने विषयमा सांसदहरूले ध्यानाकर्षण गराएका छन्। अहिले देशले ऋणको भार थप्दा समस्या हुन सक्ने विषयमा ध्यानाकर्षण गराएको छ। विपद विज्ञ मेन पौडेल छेत्रीले विपद नियन्त्रणका लागि छुट्टै शक्तिशाली आयोग स्थापना गर्नुपर्ने बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै उहाँले सम्पूर्ण निकायसँग समन्वय र निर्देश गर्न सक्ने आयोग बने मात्र विपदबाट हुने जोखिम कम गर्न सकिने बताउनु भएको हो। उहाँले सरकारले मुखले मात्र सेवा गर्ने तर व्यवहारमा नदेखिँदा विपदबाट हुने क्षति नरोकिएको बताउनुभयो।
एउटा कानले सुन्ने अर्को कानले चाहिँ उडाउने काम भइरहेछ। अब अघिल्तिर पढ्दाखेरि अब त्यो प्रतिवेदनहरू पेस गर्दाखेरि उहाँहरूले लिनुहुन्छ, अब कोहीले पढ्नुहुन्छ होला कोहीले पढ्नुहुन्न होला होइन, पढेर पनि अब त्यो स्थलगत रूपमा त्यो कार्यान्वयन नभएपछि त्यसको के अर्थ रहेर। र विपद व्यवस्थापनको क्षेत्रमा वास्तवमा किन सरकारी गैर सरकारी क्षेत्रबाट खास गरेर आइएनजिओ सेक्टरबाट होइन, इन्टरनेसनल अर्गनाइजेसनहरूबाट धेरै पैसा आएको छ र ती पैसाहरू त्यो जुन फन्ड आउँछ त्यो फन्डको उचित समुचित उपयोग हुन सकेको छैन। एउटा संवैधानिक स्तरको एउटा शक्तिशाली निकाय खडा गर्नुपर्यो ताकि उसले सबैलाई आदेश निर्देश गर्न सकोस् र अब केन्द्रमा मात्रै होइन, अब प्रदेशमा पनि जिल्लामा पनि स्थानीय स्तरमा पनि त्यसका हाँगाबिगाहरू होइन हुन पर्यो, उसका अब कार्यालयहरू भनौँ न हुन पर्यो। विभिन्न ठाउँमा चाहिँ उसले बाटो बनाएर सडक बनाएर बाँधहरू बनाएर हाम्रो नदीको प्राकृतिक प्रकोप के अरे नदीको प्राकृतिक बहावलाई चाहिँ रोकेर के भनेदेखि त्यहाँको चाहिँ बस्तीहरूलाई डुबानमा पारेको छ हरेक वर्ष। र अब त्यो निजी स्तरबाट त्यहाँको स्थानीय स्तरबाट कहिलेकाहीँ रिटालिएसन हुन्छ, उनीहरूले गएर बाँध भत्काउने त्यहाँ अब विवाद गर्ने उ गर्ने काम त हुन्छ, तर सरकार चाहिँ चुप लाएर बसेको छ। भारत सरकारसित अडान लिएर यसमा कुरा गर्न सकेको छैन, किनभने अन्तर्राष्ट्रिय कानुन अनुसार 8 किलोमिटर क्षेत्रसम्म होइन त्यो जुन चाहिँ दुई देशको बिचको सीमारेखाको 8 किलोमिटरसम्म सम्बन्धित देशको स्वीकृति नलिई केही बनाउन पाइन्न भन्ने छ होइन, त्यो बाध्यकारी कानुन हो, तर त्यसको पालना भएको छैन। भारतले धमाधम सडकहरू बाँधहरू विभिन्न ठाउँमा बनाएको छ, तर किन यो बोर्डर क्षेत्रको चाहिँ यो गम्भीर समस्या, यसमा सरकारले भारत सरकारसित कूटनीतिक स्तरमै कुरा गरेर त्यो समाधान गर्न आवश्यक देखिएको छ।
अब पालो खेलकुद समाचारको। अफगानिस्तान विरुद्ध एकपक्षीय जित हासिल गर्दै दक्षिण अफ्रिका आइसिसी टी-20 विश्वकपको फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिताको पहिलो सेमिफाइनलमा अफगानिस्तानलाई 9 विकेटले पराजित गर्दै दक्षिण अफ्रिका फाइनलमा प्रवेश गरेको हो। पहिलो पटक विश्वकपको फाइनलमा प्रवेश गरेको अफ्रिकी टोलीका बलरहरूले शानदार प्रदर्शन गरे। त्रिनिडाड एन्ड टोबागोको ब्रायन लारा रंगशालामा टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको अफगानिस्तानले निकै खराब प्रदर्शन गर्दै 11 ओभर 5 बलमा अल आउट हुँदै केवल 56 रन मात्र बनाउन सक्यो। यससँगै टी-20 विश्वकपको सेमिफाइनलमा पहिलो पटक कुनै टोली 100 रनभन्दा कम योगफलमा अल आउट भयो। मार्को यान्सनले पहिलो ओभरमै रहमान उल्लाह गुरबाजलाई 0 रनमै आउट गरे। 9 रन बनाएका गुलबदीन नाइबे यान्सनकै बलमा बोल्ड भए। चौथो ओभरमा कागिसो रबाडाले इब्राहिम जादरानलाई 2 रन र मोहम्मद नाबीलाई 0 रनमा बोल्ड गरे। पाँचौं ओभरको अन्तिम बलमा यान्सनले नागेलिया खरोटेलाई बाहिर पठाए। यससँगै पावर प्लेमा अफगानिस्तानको आधा टोली पवेलियन फर्कियो। सातौं ओभरमा टोलीको छैटौं विकेटको पतन भयो। अजमातुल्लाह उमरलाई 10 रनमा आउट गराए। उमरजाई बाहेक अन्य खेलाडीले दोहोरो अङ्क रन बनाउन सकेनन्। करिम जनात 8, नूर अहमद 0 र कप्तान राशिद खानले 8 रन जोडे। नवीन उल हकले 2 रन बनाए। दक्षिण अफ्रिकाका मार्को यान्सेन र तवरेज सामसीले 3-3 तथा कागिसो रबाडा र एन्ड्रेज नोर्ट्सडेले 2-2 विकेट लिए। जवाफमा दक्षिण अफ्रिकाले 8 ओभर 5 बलमा 1 विकेट गुमाएर जित हासिल गर्यो। दोस्रो ओभरमा क्विन्टन डिककलाई 5 रनमा गुमाए पनि रिजा हेन्ड्रिक्स र कप्तान एडन मार्क्रमले टोलीलाई जितसम्म पुर्याए। हेन्ड्रिक्सले 29 तथा मार्क्रमले 23 रनको इनिङ खेले। अफगानिस्तानका फजल फारूकीले 1 विकेट लिए। अब दक्षिण अफ्रिकाले उपाधिका लागि आजै हुने भारत र इङ्ल्यान्ड बीचको दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ। प्रतियोगिताको फाइनल शनिबार केन्सिङटन ओभल ब्रिजटाउन बार्बाडोसमा खेलिनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।